एभ्रिवान, नमस्ते सेवा साथीहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ एकदमै सन्चै छु साथीहरू, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ चाहिँ मैले यो भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ अहिले मेरो मामा माउली घर आएको छु नि त। अनि आज चाहिँ मेरो भाइको बर्थडे छ क्या, आन्टीको छोराको। अनि उसको बर्थडे चाहिँ आज अलिअलि अब मनाउने भनेर चाहिँ हामीले चाहिँ यहाँनिर तयारीहरू गर्दैछौँ साथीहरू। अनि के कस्तो तयारी गर्छौँ, बर्थडे कसरी हुन्छ, म तपाईँहरूलाई अलिअलि देखाउनेछु साथीहरू, हेर्दै गर्नुहोला। गाइज, हामी चाहिँ यहाँनिर डेकोरेसन गर्न लागेको बर्थडेको चाहिँ। यहाँनिर अब कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु ल अहिले भने।
साथीहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बहिनी र म डेकोरेसन गर्दैछौँ। अनि एकछिनमा चाहिँ सबैजना भाइ बहिनीहरू आएर हामी सबैजना मिलेर चाहिँ बेलुनहरू फुलाउँदैछौँ। अनि हाम्रो डिपार्टमा चाहिँ डेकोरेसन गर्ने परेको थियो। अनि बाहिर चाहिँ आन्टीहरू बर्थडेको लागि खानेकुराहरू रेडी गर्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ सबैजना मिलेर गर्दै थियौँ क्या। यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो पनि भइरहेको थियो हामीलाई पर्दाहरू टाङ्नको लागि। अनि तर पनि हामी जसो तसो गरेर धागोहरू मिलाएर चाहिँ टाँग्यौँ। अनि सबैजना मिलेर चाहिँ हामीले चाहिँ जसो तसो चाहिँ बनायौँ। साथीहरू देख्न सक्नुहुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला कस्तो बनाउँछौँ।
मेरो बर्थडे आज, सबै आउँदैछ।
अलिक लामो एउटा अब यो बाँधिसक्नुपर्छ अनि के हुन्छ।
यहाँ पनि एउटा छ।
फाइनल लुक चाहिँ यस्तो भएको छ साथीहरू, हामीले चाहिँ नर्मल गरेको यत्तिकै।
अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो आन्टीहरूको काम। यहाँ चाहिँ भैँसीको मासु पाक्दैछ, भैँसीको। अनि त्यसपछि यहाँनिर चाहिँ सब रेडी हुँदैछ क्या, तरकारीहरू के कसो।
हामी नै मै त्यसरी बोल्छु। रोटी हेर, रोटी जति मिठो छ, क्यामेरामा कति नराम्रो आएको नि सोचेको जस्तो। तर मिठो छ, राम्रै छ नि त। पनिर र सब्जी पनि रेडी हुन्छ अब। कति छिटो रोटी पकाइसक्नुभयो हौ, मलाई थाहै नभई। परेन। खाऊ। म चाहिँ यहाँनिर मुला लिन आएको साथीहरू, उयसको लागि अचार बनाउने मुला। ल, उखाल्नै सक्दिनँ त। मुला एउटा उखाल्यो, अब अर्को यो कुन चाहिँ उखाल्नु त हौ? मुलाहरू चाहिँ टक्कै देख्न सक्नुहुन्छ। अर्को।
आएको चाहिँ अचार बनाउने साथीहरू, अचार। केक अनबक्सिङ रियनको, तर अघि उनीहरूले त हेरेरै आएको नि। बिस्तारै।
ए।
वाउ, दाम्स रहेछ।
ए
त्यो चेप्टाएछ अलिकति।
रहेछ।
यो च्यात्तिन्छ यो।
तर
यो गर्ने यहाँ एक ठाउँ राखेर।
हट त ल। कस्तो मिठो बास्ना आयो त हौ धनियाँ।
होइन।
ह्याप्पी बर्थडे रियन भनेर। बर्थडे खाने भनेर ल्याएको।
स्प्रे कसो गरिन्छ?
Birthday boy.
सङ्गीताले स्प्रे त जान्दा छ कि? उल्टो भयो। पहिला यो गलिसकेर मात्रै।
एउटा चाहिँ यस्तो हुन्छ। Happy birthday to you. Happy birthday to you.
यो मार्न।
ए, सेक्नु भएको थियो?
स्प्रे तिमीले त्यो भयो?
मैले त खिच्नु
रेडी गरिराख्नु किन? भिडियो।
यो चाहिँ जहिले यस्तो हुन्छ त।
काट्न। काट्न।
कानमा पर्थ्यो?
लु, काट्नु गरेको। होइन, ढुङ्गा राखिदिएको छ कि क्या हौ भित्र त?
हो त, यहाँको डरै हुन्छ हौ।
होइन, यस्तो नहुनु पर्यो त।
यहाँको के के राम्रो आउँदैन क्या?
लु, अब काट्छ, काट्छ, काट्छ। उसलाई त्यो चाट्यो कि त? ए, यस्तो दलिदिनु अनि खुवाइदिनु गालामा। त घिउकीले गालामा अलिकति दलिदियो कि अनि खुवाइदिनु।
एकपट्टि भन्दा नि मलाई मात्रै छ।
कता कता छरेछ, यता मात्रै छरेछ, अघि जान्दैन कि त।
त्यही त। मे हो खै नै माङभुङिन।
विधि बारे, विदेशी विधि बारे भन्दा विदेशी सिस्टम। पहिले अब यस्तो थिएन। सङ्गीता, केटाकेटीलाई।
खान र
लगाइदिनु मम्मी।
बाजे।
तेरो बर्थडे अब मैले बाँडिदिएको ल।
अन्तिममा
नानी, यो घोज्नु हुँदैन है।
ए।
यहाँ चाहिँ
पर्दैन हौ। को चाहिँ बिचरा?
हेर्ने।
Ya,
जाँड खाएर।
Purchase your track today.
ल, पैसा।
किसले मान्छे।
के तपाईँलाई पैसा? सेलोमीको।
हात नपुग्ने भइसक्यो, यहाँ राख सुलुमी।
यो साटेर ल।
25 25।
कति छ चक्लेट?
मसँग त 100।
बाजे, बाजे, त्यो मामा। बाजे।
यो आधी आधी।
इक्सालाई 25 दिनु पर्यो। 25 25।
सानोको 10 रुपियाँ। अरू पैसाहरू तपाईँले दियो? मैले दिएको छु।
एकछिनमा।
भुटानी हुन्छ नि,
अहिले होइन भन्छु।
भुटानी।
अब
पैसा माग्छु होला हौ।
लु। ल, पैसा, पैसा बाजेले दियो।
यसो शुभ आशीर्वाद, जय जय। दिएको आशीर्वाद।
बाजेलाई पनि दियो।
शुभ आशीर्वाद। दिनु काटेर।
चक्लेट पनि। तर होइन, एकछिनमा।